रेडियो नेपाल हो। अब सुखकला राईबाट प्रदेश समाचार सुन्नुहोस्। तेह्रथुमको लालीगुराँस नगरपालिका–१ स्थित चैते सामुदायिक वनले खोल्सा खोल्सी, पाखा भित्ता र वन जंगलमा खेर गइरहेको सिस्नोलाई आर्थिक आय आर्जनको माध्यम बनाउने उद्देश्यले सिस्नोको खेती तथा प्रशोधन सुरु गरेको छ। सहकर्मी सन्देश सुब्बाको रिपोर्ट।
सबैको उपभोक्ताको श्रमदानबाटै रोपेका हौँ। यहाँ कसैले चाहिँ अब मिसिनले, कसैले तपाईँको कोदालाले खन्यौँ, कसैले रोप्यौँ गर्दाखेरि यो हामीले हप्ता दिनमा यति रोप्न सफल भएका हौँ। सबै सकारात्मक हुनुहुन्छ, किनभने यो एउटा चैते सामुदायिक वनको आयस्रोत भनेको त्यहाँ जति पनि हामी उपभोक्ता छौँ, हामी सबैको आयस्रोत हो।
तेह्रथुमको लालीगुराँस नगरपालिका–१ स्थित चैते सामुदायिक वन उपभोक्ता समूहका सदस्य हेमराज बानिया। समूहले उपभोक्ताहरूको श्रमदानबाट वन क्षेत्रको 1 हेक्टर क्षेत्रफलमा सिस्नो खेती लगाएको छ। आगामी दिनमा सिस्नो खेतीको क्षेत्रफल बढाउँदै लाने लक्ष्य राखेको समूहले पातले, अल्लो र गराइसी जातका सिस्नो रोपन गरेको हो। वर्षौंदेखि उपयोगविहीन अवस्थामा रहेको सिस्नोलाई आय आर्जनको माध्यम बनाउन खेतीसँगै प्रशोधन पनि सुरु गरिएको हो। जिल्ला समन्वय समिति तेह्रथुमका उपप्रमुख समेत रहनुभएका सिस्नो खेती तथा प्रशोधन अभियन्ता श्री प्रसाद कार्की।
यो क्षेत्रमा सरिएर गएको सिस्नोहरूलाई यसलाई चाहिँ डलरमा बदल्नु भनेर चाहिँ मैले 2 वर्ष अगाडि नै डिभिजन वन कार्यालयमा चाहिँ मेसिनको लागि चाहिँ यो प्रशोधन गरेर अन्तर्राष्ट्रिय मार्केटसम्म पुर्याउन चाहिँ के अरे अनुदानको बजेट लगाउँ भने, अनि अघिल्लो साल चाहिँ बजेट थिएन, अहिलेको साल चाहिँ बजेट आएर 10 लाख हाराहारीको मेसिनहरू ल्याएर अहिले सिस्नोको चाहिँ अब लगभग तयारी भएको छ, अहिले उत्पादन सुरु भइसकेको छ।
गत असार महिनामा डिभिजन वन कार्यालय तेह्रथुम मार्फत चैते सामुदायिक वन उपभोक्ता समूहले अनुदानमा सिस्नो प्रशोधन मेसिन प्राप्त गरेको हो। हाल समूहले बसन्तपुर बजार नजिकैको डाँडा खर्कबाट सिस्नोको प्रशोधन सुरु गरेको छ। समूहले 10 लाख रुपियाँ बराबरका अन्य डायर मेसिन, सुकाइएको सिस्नोलाई पिसेर पाउडर बनाउने मेसिन र प्याकेजिङ गर्ने मेसिन अनुदानमा प्राप्त गरेको छ। समूहले 2 क्विन्टल सिस्नोको पाउडर तयार गरिसकेको छ। यद्यपि उद्योग दर्ता प्रक्रियामा भने केही समस्या देखिएको जनाइएको छ। समूहका अध्यक्ष इन्द्रबहादुर खड्का।
नियम बुझ्न नसकेको मैले हो कि तपाईँको घरेलुले हो कि संस्था टु संस्था दर्ता हुँदैन भन्नुभयो। एउटा समितिको मेम्बरले गर्नुपर्छ, अख्तियारी निर्णय लेखेर आउनुहोस् गर्नुहोस् भन्ने कुरा गर्दाखेरि भोलि हामी राज्यबाट पछाडि पर्नेछौँ। यो प्रशोधन गर्ने मिसिनै भोलि चाहिँ हामी पछाडि पर्नेछौँ। कम्तीमा चैते सामुदायिक वन सिस्नो उत्पादन भनेर चाहिँ हामीले दर्ता गर्न पाउनुपर्छ भन्ने हाम्रो माग छ।
डिभिजन वन कार्यालय, सामुदायिक वन उपभोक्ता महासंघ लगायत अन्य सरकारवालाको समन्वयमा हाल भने उद्योग दर्ता प्रक्रियामा देखिएको समस्या हल हुने अवस्थामा पुगेको अध्यक्ष खड्काले बताउनुभयो। 2052 सालमा दर्ता भएको सिस्ने सामुदायिक वनले सुरु गरेको सिस्नो प्रशोधन व्यावसायिक चरणमा प्रवेश गरेसँगै त्यसै खेर गइरहेको सिस्नोले राम्रो मूल्य पाउनुका साथै स्थानीयले रोजगारी समेत प्राप्त गर्ने विश्वास गरिएको छ। पुनः अध्यक्ष खड्का।
भोलिका दिनमा यसलाई चाहिँ निरन्तर दिएर जाँदाखेरि हाम्रो यो 300-400 घरको 1 नम्बर वाडा चैते सामुदायिक वन भनेको लालीगुराँसको 1 नम्बर वाडा चाहिँ लाभान्वित हुनेछन् र यहाँको जीवनस्तर उक्सिनेछ।
चैते सामुदायिक वन उपभोक्ता समूहले स्थानीय स्तरमै सिस्नो प्रशोधन सुरु गरेपछि समूहका उपभोक्ता मात्र होइन, अन्य स्थानीय समेत उत्साहित बनेका छन्। सन्देश सुब्बा, रेडियो नेपाल, धनकुटा।